आज दिउँसो 1 बजेसम्म बागी उम्मेदवारी फिर्ता लिन सत्ता गठबन्धनको निर्देशन, नभए कारबाहीको चेतावनी। प्रधानमन्त्री शेरबहादुर देउवाको उम्मेदवारी कायमै हुने, मतदाता परिचय पत्रको प्रिन्ट गल्ती भएको आयोगको स्पष्टीकरण। काठमाडौँ महानगरपालिकाद्वारा अनाधिकृत संरचना हटाउने अभियानलाई निरन्तरता दिँदै अदालतको स्टे अर्डरले महानगरलाई समस्या। तालमेल र गठबन्धनका कारण चुनाव हुनु अगाडि नै विजयी बने सरह प्रमुख राजनैतिक दलका तीन नेता। एमालेको बहुमत सुनिश्चित गर्न जसपासँग तालमेल गरेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। बर्दियाको राजापुरका 800 घर डुबानमा सरकारले उद्धार नगरेको भन्दै स्थानीय आक्रोशित। निर्वाचन आचार संहिता सामाजिक सञ्जालमा लाइक र सेयर गर्ने सरकारी कर्मचारीमाथि कारबाही हुने। लघुवित्त संस्थाहरूको ज्यादतीको विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन। नेपालले भारतलाई बेच्यो 1 अर्ब युनिट विद्युत, प्राधिकरणले गर्यो झन्डै 8 अर्ब आम्दानी। रुसी मिसाइलको डर, युक्रेनका जनतालाई साइरन बज्ने बित्तिकै भूमिगत बस्न सल्लाह। र स्वास्थ्य सम्बन्धी जानकारीमा जाडो बढेसँगै बच्चा बच्चीलाई रुगाखोकीबाट कसरी बचाउने, यो सम्बन्धी जानकारीसहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 26 गते बुधबार, इस्वी सम्वत 2022 अक्टोबर 12 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ सत्ता गठबन्धनले बागी उम्मेदवारी फिर्ता लिन दिएको निर्देशन सम्बन्धी प्रसङ्गबाट। सत्ता गठबन्धनले आधिकारिक उम्मेद्वार बाहेक बागी उम्मेदवारी दिएकाहरूलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। हिजो प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक बसेको थियो। उक्त बैठकले आज दिउँसो 1 बजेभित्र बागी उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिइसक्न निर्देशन दिएको छ। प्रधानमन्त्री देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संयुक्त विज्ञप्ति जारी गर्दै बागी उम्मेदवारी फिर्ता लिन निर्देशन दिनुभएको हो। मङ्सिर 4मा हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा सत्ता गठबन्धनले तालमेल गरेर उम्मेदवारी दिएका छन्, तर कतिपय क्षेत्रमा विभिन्न दलबाट बागी उम्मेदवारी परेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको उम्मेदवारी विरुद्ध परेको उजुरी मुख्य निर्वाचन अधिकृतको कार्यालयले खारेज गरिदिएको छ। मतदाता नामावलीमा र नागरिकतामा दिएको जन्ममिति फरक रहेको भन्दै उजुरी परेको थियो, तर मतदाता परिचय पत्रमा भएको जन्ममितिमा प्रिन्ट मिस्टेक भएको पाइएको डडेलधुराका मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले जानकारी दिनुभयो। देउवाको नागरिकतामा जन्ममिति 31 जेठ 2003 छ। मतदाता नामावलीमा भने जन्ममिति 31 जेठ 2002 लेखिएको छ। जन्ममिति फरक परेको भन्दै देउवाका प्रतिस्पर्धी कर्ण मल्लले सोमबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएका थिए। मङ्गलबार देउवाको तर्फबाट उहाँकी पत्नी कङ्ग्रेस केन्द्रीय सदस्य आर्जु देउवाले लिखित जवाफ बुझाउनु भएको थियो। त्यसपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयले मल्लको उजुरी खारेज गर्दै मतदाता परिचय पत्रमा देउवाको जन्ममिति गलत उल्लेख भएको स्पष्टीकरण दिएको छ। मुख्य निर्वाचन अधिकृत वाग्लेले भन्नुभयो, नागरिकता अनुसार नै हुनुपर्ने उहाँको जन्ममिति मतदाता परिचय पत्र र मतदाता नामावलीमा टाइप गर्दा गलत भएको रहेछ। उहाँले अगाडि भन्नुभयो, यो सामान्य प्रिन्ट गल्ती हो, त्यसैले उहाँ कर्ण मल्लको दाबी कानुन सम्मत देखिएन, उहाँको उजुरी खारेज गरियो। काठमाडौँ 10मा नेकपा माओवादी केन्द्रले सत्तारूढ गठबन्धन तोडिएको घोषणा गरेको छ। सत्ता गठबन्धनको सेट बाँडफाँड अनुसार यो क्षेत्र नेपाली कङ्ग्रेसको भागमा परेको छ। त्यसअनुसार कङ्ग्रेस नेता राजन केसीले उम्मेदवारी दिनुभएको छ, तर माओवादी नेता अञ्जना विसङ्खेले पनि उम्मेदवारी दिनुभएको छ। त्यस्तै प्रदेशसभा निर्वाचन क्षेत्रमध्ये माओवादीले र एकीकृत समाजवादीले एक एकवटा लिने सहमति भएको थियो। प्रदेशसभामा पनि सत्ता गठबन्धनका एकभन्दा बढी दलबाट उम्मेदवारी परेको छ। काठमाडौँ 10 कमा कङ्ग्रेसका पुकार महर्जन र माओवादी केन्द्रका दिलीप महर्जनले उम्मेदवारी दिनुभएको छ। काठमाडौँ 10 खमा एकीकृत समाजवादीकी रमा आले र माओवादी केन्द्रका गणेश बहादुर कुँवरले उम्मेदवारी दिनुभएको छ। प्रतिनिधि सभाकी उम्मेद्वार अञ्जना विसङ्खेले स्वच्छ प्रतिस्पर्धा गर्ने शर्तमा गठबन्धन तोडिएको बताउनु भएको छ। हामीले गठबन्धन तोडिसक्यौँ, उहाँले भन्नुभयो, स्वच्छ प्रतिस्पर्धा गर्ने, कहिलेकाहीँ यसरी प्रतिस्पर्धा गर्दा पनि रमाइलो हुन्छ। अघिल्लो चुनावमा काठमाडौँ 10मा वाम गठबन्धनलाई पराजित गर्दै नेपाली कङ्ग्रेसका राजन केसी निर्वाचित हुनुभएको थियो। गत साउन 27 गते अभिनेता अनुप विक्रम शाही नेपाली कङ्ग्रेस प्रवेश गर्नुभयो। लोकतान्त्रिक पार्टी भएकाले आफूले कङ्ग्रेस रोजेको उहाँले बताउनु भएको थियो। मङ्गलबार कङ्ग्रेस महामन्त्री गगन थापासँग अनुपले भेटघाट गर्नुभएको छ।
अभिनयसँगै राजनीतिक क्यारियरलाई पनि अगाडि बढाउने योजनामा रहनुभएका अनुपले नेता थापासँग यसबारे कुरा भएको जानकारी दिनुभएको छ। भेटमा अनुपले अर्को चुनावमा आफूले पार्टीबाटै उम्मेदवारी दिन चाहेको र त्यसमा सघाउन नेता थापालाई आग्रह गरेको सुनाउनुभयो। यो चुनावमा चाँडो हुने भयो, अर्को पटकको चुनावमा उम्मेदवारी दिएरै अगाडि बढ्ने योजना छ। मेरो प्लान उहाँलाई सेयर गरे, उहाँले भन्नुभयो गगन आफूलाई मनपर्ने नेता भएकाले आफ्नो योजना बाँडेको अनुपले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले अनाधिकृत संरचना र नक्सा विपरीत प्रयोजन भएको बेसमेन्ट हटाउने अभियानलाई निरन्तरता दिएको छ। महानगरले हिजो पशुपति क्षेत्रमा अनाधिकृत र मापदण्ड विपरीतको संरचना हटाएको छ। काठमाडौँ 9 स्थित संचार ग्राममा रहेको 7वटा कवाडी व्यवसाय बन्द गराएको महानगर प्रहरीले जनाएको छ। नगर प्रहरी निरीक्षक किशोर भट्टराईले बिना दर्ता नै सञ्चालनमा रहेको 7वटा कवाडी व्यवसायमा सिल गरेको बताउनुभयो। उहाँले वडा कार्यालय मार्फत सूचना निकालेर व्यवसाय दर्ता र मापदण्डमा काम गर्न अनुरोध गरे तापनि अटेर गरेको भन्दै सिल गरिएको बताउनुभयो। महानगरले होप हस्पिटलको बेसमेन्ट पनि खाली गराएको छ। सोही क्षेत्रको बलिउड रेस्टुरेन्टको बेसमेन्ट पनि खाली गराएको भट्टराईले जानकारी दिनुभयो। यता काठमाडौँ महानगरलाई स्टे अर्डरले समस्या हुन थालेको छ। काठमाडौँ महानगरपालिकाले बेसमेन्ट खाली गराउन डोजर चलाएपछि धेरै घरधनीले अदालतमा मुद्दा दर्ता गरेपछि अनाधिकृत संरचना र नक्सा विपरीत प्रयोजन भएको बेसमेन्ट खाली गराउने अभियानमा समस्या परेको महानगरले जनाएको छ। महानगरका एक अधिकृतका अनुसार दैनिक जसो अदालतमा स्टे अर्डरको विषय प्रवेश गरिरहेकाले महानगरले काम गर्न सक्ने स्थिति छैन। ती अधिकारीले भन्नुभयो, 25 भन्दा धेरै स्थानमा महानगरको काम रोक्न अदालतले स्टे अर्डर दिएको छ। जुन ठाउँमा छोयो सोही ठाउँको घरधनी अदालत गइहाल्छन्। अदालतले सिधै स्टे अर्डर दिइहाल्छ, अनि कसरी काम गर्नु? महानगरले टुकुचा खोला उत्खनन गर्ने अभियानलाई पनि काठमाडौँ अदालतले स्टे अर्डर दिएको थियो। आज काठमाडौँ महानगरले टुकुचाको विषयमा आफ्नो भनाइ राख्ने भएको छ। सत्ता गठबन्धन र एमाले नेतृत्वको प्रतिपक्ष गठबन्धन बीच आसन्न चुनावमा कडा टक्करको तयारी भइरहेको छ। दुवै पक्षका शीर्ष नेताले भने आफू उम्मेद्वार रहेको क्षेत्रलाई तुलनात्मक रूपमा सुरक्षित राखेका छन्। प्रधानमन्त्री तथा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले डडेलधुराबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गराउनु भएको छ। यो उहाँको सधैँको सुरक्षित क्षेत्र हो। 2048 सालदेखि निरन्तर डडेलधुराबाट चुनाव जित्दै आउनुभएका देउवा यसपटक अझ बढी सुरक्षित हुनुहुन्छ। गत स्थानीय तहको चुनावी नतिजा र पाँच दलीय गठबन्धनले उहाँको जनाधारलाई अझै बलियो बनाउन सघाएको छ। 30 वैशाखमा सम्पन्न स्थानीय तहको चुनावमा कङ्ग्रेसले 7 मध्ये 5 पालिका र 29 वडा अध्यक्ष जितेको थियो। बाँकी 2 पालिका र 13वटा वडा अध्यक्ष नेकपा माओवादी केन्द्रले जितेको छ। एमाले 52 मध्ये 4वटा वडा अध्यक्ष मात्रै जितेको छ। नेकपा एकीकृत समाजवादी 2 र स्वतन्त्रबाट 2 वडा अध्यक्ष छन्। कङ्ग्रेस बीपीका तर्फबाट पनि 2वटा वडा अध्यक्ष निर्वाचित भएका छन्। कङ्ग्रेस बीपीबाटै कर्ण मल्ल देउवासँग चुनाव लड्दै हुनुहुन्छ। उहाँलाई एमालेको समर्थन छ, तर स्थानीय तहको मतका आधारमा देउवालाई मल्लले चुनौती दिने सम्भावना न्यून रहेको छ। डडेलधुरामा गत स्थानीय तहको चुनावमा वडा अध्यक्षहरूले पाएको मतका आधारमा कङ्ग्रेस पहिलो दल हो। कङ्ग्रेसले 21,735 मत पाउँदा 12,778 मत ल्याएर माओवादी केन्द्र दोस्रो स्थानमा छ। एमाले 10,449 मत ल्याउँदा एकीकृत समाजवादीले 5,041 मत पाएको छ। कङ्ग्रेस बीपीले जम्मा 3,604 मत पाउँदा राप्रपाले 714 र जनता समाजवादी पार्टीले 156 मत मात्रै प्राप्त गरेको छ। त्यस्तै यसपालिको चुनावमा सत्ता गठबन्धन र एमाले नेतृत्वको प्रतिपक्ष गठबन्धनलाई जित्नुपर्ने ठूलै दबाव छ। कङ्ग्रेस, एमाले र माओवादी केन्द्रका अध्यक्षहरूलाई आफ्नो देशव्यापी प्रभाव कति होला भन्ने तनाव दबाव हुने नै भयो। तर एमाले अध्यक्ष भने हल्का भावमा मुसो मुसो हाँस्दै उम्मेदवारी दर्ता गराउन आइतबार झापा पुग्नु भएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा 5बाट उम्मेदवारी दिनुभएको छ। दमक नगरपालिकाको भवनमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मनोनयन दर्ता गराउनु भएको थियो। मनोनयन दर्ता गर्न पुग्दा ओलीको मुहारमा चमक देखिन्थ्यो। उहाँ उत्साहित मुद्रामा हुनुहुन्थ्यो। यसको पछाडि एमालेलाई अन्यन्त्र जस्तोसुकै दबाव भए पनि अध्यक्ष ओलीलाई व्यक्तिगत रूपमा जित्न सहज छ भन्ने परेको अनुमान गर्न गाह्रो पर्दैन। गत स्थानीय तहको चुनाव र चुनाव जित्न ओलीले गरेको चुनावी तालमेलले पनि उहाँलाई चुनावी परिणामप्रति विश्वास जागेको हुन सक्छ। 2048 साल यता हरेक चुनावमा निरन्तर उठ्दै आउनुभएका ओलीले यसपटक 64 सालमा माओवादी नेता विश्वदीप लिङ्गदेनसित पराजित हार बेहोर्नु भएको थियो। तथापि 3 पटकसम्म मुलुकको प्रधानमन्त्री भइसक्नुभएका ओलीलाई एमाले चुनावपछि फेरि पनि प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। भावी प्रधानमन्त्रीका रूपमा चुनावी मैदानमा उत्रिनुभएका ओलीलाई राप्रपाको पनि साथ छ। गत स्थानीय तहको चुनावी नतिजाले ओलीलाई राप्रपाको साथले जित सहज हुने देखिन्छ। झापा 5मा पर्ने विभिन्न पालिकाहरूमा वडा अध्यक्षले पाएको मतअनुसार एमाले पहिलो दलका रूपमा रहेको छ। एमाले 45,515 मत पाउँदा कङ्ग्रेसले 24,995 मत ल्याएको छ। नेकपा माओवादी केन्द्रले 12,444 मत ल्याउँदा राप्रपाले 8,774 मत पाएको छ। स्वतन्त्र उम्मेद्वारले 3,472 मत पाउँदा नेकपा एकीकृत समाजवादीले 1,991 मत पाएका छन्। यसको आधारमा पनि उहाँको सिट सुरक्षित रहेको छ।
त्यस्तै अर्को दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उत्साहित हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा 2बाट उम्मेदवारी दिनुभएको छ। गोर्खाको भू तथा जलाधार व्यवस्थापन कार्यालय स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मनोनयन दर्ता गर्दा प्रचण्डसँगै हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री एवं जनयुद्धका सहयात्री डाक्टर बाबुराम भट्टराई, माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ। गत स्थानीय तहको चुनावी नतिजाले गोर्खा 2मा प्रचण्डको जित सहज देखिन्छ। गत स्थानीय तहको चुनावमा माओवादी केन्द्रले 11 मध्ये 9 पालिका प्रमुख जितेको छ। बाँकी 2 पालिका प्रमुख कंग्रेसले जितेको छ। वडा तहको मत विश्लेषण गर्दा गोर्खा 2मा पहिलो दलका रूपमा रहेको माओवादी केन्द्रले 22,250 मत छ, कंग्रेसको 21,163 मत छ भने एमालेको 7,926 मत छ। जनता समाजवादी पार्टीको 7,504 र राप्रपाको 878 मत रहेको छ। कंग्रेस, माओवादी, एकीकृत समाजवादी एक ठाउँ रहेकाले पनि प्रचण्ड उत्साहित देखिनुहुन्छ र उहाँ पनि सुरक्षित अवस्थामा हुनुहुन्छ। यसपटकको चुनावमा गठबन्धन र तालमेलले जनताले धेरै विकल्प पाएका छैनन्। सर्वत्र चर्चा हुने गरेको लोकतन्त्र र त्यसको एउटा मेरुदण्ड चुनावमा खास गरी ठूला राजनैतिक दलहरू र दलहरूले आफ्नै मतदाताप्रति सिन्डिकेट लगाएको आम मानिसहरूले महसुस गर्न थालेका छन्, किनकि उनीहरूसँग पर्याप्त विकल्प छैन। 7 वर्षीय बालिकालाई करणी गरेको आरोपमा उदयपुरमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चौदण्डीगढी नगरपालिका 7 ज्यामिरे बस्ने 20 वर्षीय दर्पण पन्जियार थारू रहेका छन्। आइतबार करणी गरेर फरार भएका उनलाई सोमबार राति इलाका प्रहरी कार्यालय बेलटारको टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरका डीएसपी राकेश पोदारले बताउनुभयो। पक्राउ परेका उनीमाथि इलाका प्रहरी कार्यालय बेलटारमै थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा एमालेका नेता भीम रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई संदिग्ध नेता प्रभु शाहलाई कसले पालेको भन्ने प्रश्न गर्नुभएको छ। ओलीले एमाले नेता शाहलाई केही समय अगाडिदेखि नै संदिग्ध गतिविधि गरिरहेको भन्ने टिप्पणी गरेपछि रावलले प्रश्न गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपासँगको चुनावी तालमेलबाट रुष्ट प्रभु शाहले एमाले दिएको टिकट त्यागेर स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। साथसाथै मध्य प्रदेशमा एमालेको तालमेलमा भागबण्डा गरेर जसपाले उम्मेद्वार उठाएका क्षेत्रमा स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। शाहको उक्त कदमको विरोध गर्दै एमाले अध्यक्ष ओलीले एउटा टेलिभिजनलाई दिएको अन्तर्वार्तामा शाहले पहिलेदेखि नै शङ्कास्पद गतिविधि गर्दै आएको आरोप लगाउनु भएको थियो। प्रभु शाहको विद्रोहबारे निज पहिलेदेखि संदिग्ध चरित्रको भन्ने अध्यक्ष ओलीको भनाइ सुनियो। राहुलले सोमबार एक ट्विट मार्फत प्रश्न गर्नुभएको छ, हरियो सर्प भनेको पनि आयो, संदिग्ध र हरियो सर्पलाई माथि चढाउन जिम्मेवार को र आजको संदिग्ध अनि रङ्गी बिरङ्गी सर्प किन हुर्काउँदैछन् भन्ने पनि प्रश्न गर्ने कि उहाँले प्रश्न गर्नुभएको छ। संस्कृतविद सत्यमोहन जोशीको स्वास्थ्यमा सुधार आएको छ। ललितपुरको किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पताल स्रोतका अनुसार मङ्गलबार मुटुको चालमा उल्लेखनीय सुधार भएको छ। उहाँको मुटुको पुरानो रोग कायम नै भए पनि हिजोभन्दा आज धेरै सुधार भएको छ। अस्पताल स्रोतले भन्यो, छातीमा निमोनियाको सङ्क्रमण भएकाले एन्टिबायोटिक सुरु गरिएको छ। अस्पतालका अनुसार सोमबार प्रति लिटर 30 लिटर हाई फ्लो अक्सिजन दिनु परेकोमा मङ्गलबार 4 लिटरमा झारिएको छ। ब्लड प्रेसरमा पनि सुधार आएको छ। आजदेखि झोलिलो सुप खानुभएको छ। यही रूपमा स्वास्थ्यमा क्रमिक सुधार भएमा 3-4 दिनमा वार्डमा सार्न सकिन्छ, स्रोतले भनेको छ। अस्पतालका अनुसार मेडिसिन विभागको नेतृत्वमा अन्य विभागहरूले जोशीको स्वास्थ्यको परीक्षण गरिरहेका छन्। किस्ट मेडिकल कलेजले जोशीको सम्पूर्ण उपचार निशुल्क गर्दै आएको छ। घरमा समेत नर्स पठाएर सेवा दिँदै आएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले बहुमत ल्याउनका लागि जनता समाजवादी पार्टी जसपासँग चुनावी तालमेल गरेको बताउनु भएको छ। दाङमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले आगामी चुनावपछि बलियो राष्ट्रिय शक्तिको रूपमा एमाले स्थापित हुने दावी गर्नुभयो। मध्य प्रदेशमा हामीले विगतमा 2 सिट मात्रै जितेका छौँ। 32 सिटमा 16-16 सिटमा मिलेर जाने सहमति भएको थियो, उहाँले भन्नुभयो। तर प्राविधिक कारणले 14 सिटमा तालमेल गरेर अरूमा मित्रवत प्रतिस्पर्धा गर्छौँ। हामीले हाम्रो बहुमत प्राप्त गर्नका लागि मात्रै जसपासँग तालमेल गरौँ। जसपासँगको तालमेलले आफूहरूको सिट र मत पनि बढ्ने विश्वास व्यक्त गर्नुभयो। पार्टीलाई एकताबद्ध गरेर निर्वाचनमा जान सके गठबन्धनले कुनै असर नगर्ने र एमालेको 2/3 मत आउने उहाँले दावी गर्नुभयो। अविरल वर्षाका कारण बर्दियाको राजापुर नगरपालिकाका करिब 800 घर डुबानमा परेका छन्। सोमबार साँझदेखि पसेको कर्णालीको बाढीका कारण कर्णाली आसपासका केही गाउँहरू डुबानमा परेका छन्। स्थानीयका अनुसार डुबानमा परेर धेरैजसो धनको क्षति दौलतपुर गाविसमा भएको छ। अहिले स्थानीय सरकार र जिल्ला प्रहरी कार्यालयको सहयोगमा उद्धारको काम भइरहेको स्थानीयले बताएका छन्। कर्णालीको पानी सतह नघटेकाले अझै डुबानको खतरा कायमै रहेको स्थानीयले बताएका छन्। स्थानीय टीकाराम जोशीले बाढीका कारण घर डुबानमा पर्दा परिवार कहाँ छन् भन्ने कुरा पनि थाहा पाउन नसकेको गुनासो गरेका छन्। उनले कर्णालीको पानीको बहाव कम हुने छाँटकाँट नदेखिएकाले कसरी बाँच्ने भन्ने समस्या भएको बताए। त्यस्तै बर्दिया जिल्लाकै राजपुर नगरपालिका वडा नम्बर 1 दौलतपुरका स्थानीय लोकराज ढुङ्गानाले बाढी सोमबार बेलुकीदेखि गाउँ पसेको र बाढीका कारण लगभग 800 घरहरू डुबानमा परेको बताएका छन्। अन्य स्थानीयले भने सरकारले बस्ती नै डुबानमा पर्दा समेत उद्धार र राहत नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। गत सालको बाढीका कारण पनि गाउँ डुबानमा परेको तर सरकारले कुनै राहत नदिएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई यस वर्षको निर्वाचनमा पश्चिमका जनताले परास्त गर्ने स्थानीयहरू बताउँछन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा पुँजी लगानी गरी नेपालको विकासमा सहयोग गर्न गैर आवासीय नेपालीलाई आह्वान गर्नुभएको छ। मङ्गलबार गैर आवासीय नेपाली सङ्घको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो आह्वान गर्नुभएको हो। प्रधानमन्त्री देउवाले गैर आवासीय नेपाली सङ्घलाई सहज रूपमा लगानी गर्न सक्ने र लगानीको प्रतिफल उपभोग गर्न सक्ने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। गृह मन्त्रालयले अनुमति नलिई ड्रोन नउडाउन चेतावनी जारी गरेको छ। अनुमति नलिई अनाधिकृत रूपमा ड्रोन उडाउने गरेको भन्दै गृहले यस्तो चेतावनी दिएको हो। मन्त्रालयका प्रवक्ता फणिन्द्र पोखरेलका अनुसार 2 केजीसम्मको ड्रोन उडाउन जिल्ला प्रशासन कार्यालय र सोभन्दा माथिको ड्रोन उडाउन गृह मन्त्रालयबाट अनुमति लिनुपर्छ। ड्रोनको दर्ता भने नेपाल नागरिक उड्डयन प्राधिकरणमा गर्नुपर्छ। मानवरहित हवाई उपकरण उडान सम्बन्धी कार्यविधि 2075ले गरेको प्रावधान विरुद्ध यसरी ड्रोन उडाएमा कारवाही हुने समेत गृहले सूचित गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी उपचारपछि मङ्गलबार अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। कोरोना सङ्क्रमणपछि त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालमा उपचाररत उहाँको स्वास्थ्यमा सुधार आएपछि मङ्गलबार दिउँसो 12:45 बजे अस्पतालबाट डिस्चार्ज गरिएको अस्पतालका सूचना अधिकारी रामविक्रम अधिकारीले जानकारी दिनुभयो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने सरकारी कर्मचारी तथा शिक्षकमाथि कारवाही सुरु गरेको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै उक्त जानकारी दिएको छ। आचार संहितामा कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने र सामाजिक सञ्जालमा राजनीतिक दल वा उम्मेद्वारको पक्ष विपक्षमा कुनै सन्देश, सूचना, प्रचार प्रसार सामग्री पोस्ट वा सेयर गर्न वा सामाजिक सञ्जाल मार्फत मत माग्न नहुने व्यवस्था गरिएको छ। उक्त व्यवस्था उल्लङ्घनकर्तालाई निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम स्पष्टीकरण सोधी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाइएको अवगत गराइन्छ, आयोगले विज्ञप्तिमा भनेको छ। त्यसरी प्रचार प्रसारमा संलग्न कर्मचारी तथा शिक्षकहरूले उम्मेद्वारसँग तस्बिर खिचाई बधाई र शुभकामना दिने, राजनीतिक दल र उम्मेद्वारका प्रचार सामग्रीहरूको सेयर र लाइक गर्ने गरेका घटनाहरू अनुगमनका क्रममा पाइएकाले आयोगले आवश्यक कारबाही प्रारम्भ गरेको छ, विज्ञप्तिमा भनिएको छ। उच्च अदालत दिपायलले जन्मकैदको फैसला सुनाएका नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण थारूको उम्मेदवारी बदर गरेको छ। वारेस मार्फत कैलाली निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गर्नुभएका थारूको उम्मेदवारी बदर भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। स्वतन्त्र उम्मेद्वार रामबहादुर सिंहले फौजदारी अभियोग लागेर अदालतले जन्मकैदको सजाय हुने फैसला सुनाएका थारूको उम्मेदवारी खारेज गर्न माग गर्दै हालेको निवेदनमाथि सुनवाई गर्दै मुख्य निर्वाचन अधिकृत ओम प्रकाश अर्यालले उम्मेदवारी बदर हुने निर्णय सुनाउनु भएको हो। थारूलाई ज्यान मार्ने उद्योगमा जिल्ला अदालत कैलालीबाट सजाय भएको र उच्च अदालतले कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय तोकेकाले उहाँको उम्मेदवारी बदर हुने निर्णय गरिएको अर्यालले बताउनुभयो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले थारूलाई मङ्गलबार दिउँसो 3 बजेभित्र प्रमाणसहित उम्मेदवारी बदर गर्न नपर्ने कारण पेश गर्न समय दिएको थियो। 9 जनाको ज्यान जाने गरी भएको टिकापुर घटनामा मुछिनु भएका लक्ष्मण थारूलाई उच्च अदालत दिपायलले 2 पुस 2077मा जन्मकैदको फैसला सुनाएको थियो। यसअघि जिल्ला अदालत कैलालीले थारूलाई 3 वर्ष कैद सजाय तोकेको थियो। उहाँ पूर्वपक्षमै 3 वर्षभन्दा बढी बसेर छुट्नु भएको थियो। जिल्ला अदालतको फैसला विरुद्ध पुनरावेदन गर्नुभएका थारूलाई उच्च अदालतले भने जन्मकैदको फैसला सुनाएको थियो। उक्त फैसलापछि उहाँ फरारको सूचीमा हुनुहुन्छ। 23 असोजमा वारेस मार्फत उहाँले नागरिक उन्मुक्ति पार्टीको तर्फबाट कैलाली 5बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराउनु भएको थियो। पोखरामा रहेको फेवाताल सफाई अभियान सुरु गरिएको छ। पोखरा महानगरपालिकाको नेतृत्वमा वडाहरूको सक्रियतामा 33 स्थानबाट फेवाताल सफाई अभियान सुरु गरिएको छ। 33वटै वडाका जनप्रतिनिधिसहित करिब 5000 भन्दा बढीले फेवाताल सफाई अभियानमा सहभागिता जनाएका छन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले 200 ट्रकभन्दा बढी फोहोर सङ्कलन गरिसकेको बताउनुभयो। फेवातालमा रहेको जलकुम्भी निकालिएको छ। फेवातालको करिब 75% क्षेत्रमा जलकुम्भी फैलिएपछि निकाल्न थालिएको हो। फेवाताल सरसफाई अभियानमा आमा समूह, टोल विकास संस्था, युवा क्लब, सरकारी र गैर सरकारी सङ्घ संस्थाहरू लगायत पनि सहभागी रहेका छन्। लघुवित्त संस्थाहरूको ज्यादतीको विरुद्ध मङ्गलबार प्रदर्शन भएको छ। माइतीघरमा जम्मा भएर प्रदर्शनकारीहरू नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले सामूहिक ऋण मिनाहा गर, आम गरिब किसानलाई निशुल्क ऋण प्रदान गर, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर, समाजवादी अर्थतन्त्रको विकास गर लेखिएका प्लेकार्ड र ब्यानर बोकेर विरोधमा उत्रिएका थिए।
सशस्त्र प्रहरीले वीरगञ्जबाट भन्सार छलीका सामान बोकेको आशंकामा 3वटा ट्रक नियन्त्रणमा लिएको छ। ना 3 ख 1009, ना 6 ख 71 र ना 6 ख 1878 नम्बरको ट्रक नियन्त्रणमा लिएको हो। सोमबार राति 11:30 बजे बोर्डर आउटपोस्ट ड्राइपोर्ट र सिर्सियाबाट खटिएको सशस्त्र प्रहरीको टोलीले वीरगञ्ज 14 रामगढवाबाट सामानसहितका ती ट्रकलाई नियन्त्रणमा लिएको थियो। बिलमा उल्लेख भएको भन्दा बढी कस्मेटिक, लेडिज जुत्ता, स्टेसनरी तथा इलेक्ट्रोनिक सामान लोड गरिएको 3वटा ट्रक नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बल नेपाल 31 नम्बर हेडक्वार्टरले जनाएको छ। मंगलबार शेयर बजार कारोबारमा भारी गिरावट आएको छ। हिजो दिनभर जम्मा 55 करोड 28 लाख रुपियाँको धितोपत्र कारोबार भएको छ। यसअघि सोमबार 97 करोड 17 लाख रुपियाँको कारोबार भएको थियो। सोमबार कारोबार रकमसँगै परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। 16.06 अङ्कले घटेर नेप्से 1855 अङ्कमा ओर्लिएको छ। कुल 33 कम्पनीको मूल्य बढ्दा 142को घट्यो भने 9को स्थिर रह्यो। ब्याङ्किङ 9, विकास 43, फाइनेन्स 13, जलविद्युत 15, जीवन बिमा 123, उत्पादक 36, माइक्रो फाइनेन्स 17, निर्जीवन बिमा 70 र अन्य उपसूचक 15 अङ्कले घटे। व्यापार र होटल उपसमूह भने 0 अङ्कमा हरियो रह्यो। दुई कम्पनी समेत लघुवित्त र अभियान लघुवित्तको मूल्य 10%ले बढ्यो। बिन्दुवासिनी हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 7%ले घट्यो। कारोबार रकमका आधारमा Nabil bank, Nepal life insurance, Himalayan power partner, Redi power र नेपाल टेलिकम क्रमशः अगाडि रहे। भारततर्फको विद्युत निर्यात 1 अर्ब युनिट नाघेको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत 19 जेठबाट इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आइएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। त्यसपछि मङ्गलबारसम्म अर्थात् 25 असोजसम्म 1 अर्ब 30 लाख युनिट विद्युत निर्यात भएको छ। देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारततर्फ निर्यात गरी यस अवधिमा 7 अर्ब 93 करोड 22 लाख रुपियाँ खुद आम्दानी भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। विद्युत निर्यात 1 अर्ब युनिट नाग्नु हाम्रो लागि अर्को कोसेढुङ्गा हो, उहाँले भन्नुभयो। निर्यात गरिएको विद्युतको प्रति युनिट औसत मूल्य 7 रुपियाँ 91 पैसा रहेको प्राधिकरणले जनाएको छ। सुरुमा दुईवटा विद्युत गृहको 39 मेगावाटबाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा आइएक्समा बिक्री गरिएको थियो। त्यसपछि 27 जेठबाट 6वटा जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपियाँ भारूमा हुने भएकाले यस अवधिमा विद्युत बिक्रीबाट 4 अर्ब 95 करोड 76 लाख भारु नेपाल भित्रिएको छ। यसबाट नेपालको विदेशी मुद्रा सञ्चित र दुई मुलुकबीचको व्यापार घाटालाई कम गर्न योगदान पुगिरहेको छ। प्राधिकरणले चालु आर्थिक वर्षमा विद्युत निर्यातबाट करिब 16 अर्ब रुपियाँ आम्दानी हुने लक्ष्य राखेको छ। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटको समूह एमा सशस्त्र प्रहरी बल एफएफले बागमती प्रदेशलाई 4 विकेटले पराजित गरेको छ। पहिले ब्याटिङ गरेको बागमतीले 7 विकेटको क्षतिमा 89 रन जोडेको थियो। बागमतीका लागि सुमन खतिवड़ाले 19 रन र कप्तान अस्मिना कर्मचारीले पनि not out 19 run बनाए। बलिङमा एफएफकी रेखा रावल, नेरी थापा र इन्दु वर्माले एक एक विकेट लिए। 90 रनको लक्ष्य एफएफले 6 विकेटको क्षतिमा 19.1 ओभरमा पुरा गर्यो। एफएफकी नेरी थापाले not out 16 run र कप्तान सीता राणा मगरले 16 रन बटुलेकी थिइन्। बलिङमा बागमतीकी सोनी पाखरिन र सुमन खतिवड़ाले दुई दुई विकेट लिए। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। स्विस अधिकारीहरूले भारतसहित 101 देशसँग ब्याङ्क खाता विवरण उपलब्ध गराएका छन्। उक्त देशको सङ्घीय कर प्रशासनले 35 लाख खाताको वित्तीय विवरण ती देशलाई उपलब्ध गराएको छ। कर अनुशासन सुधार गर्न तथा सम्भावित कर छली रोक्न भारत र स्विजरल्यान्ड बीच सन् 1918मा ब्याङ्क खाता विवरण साझा गर्ने सम्बन्धमा द्विपक्षीय सहमति भएको थियो। उक्त सहमति अनुसार स्विजरल्यान्डले उक्त विवरण भारतलाई उपलब्ध गराएको हो। स्विजरल्यान्डले यसअघि 3 पटक वित्तीय विवरण भारतलाई उपलब्ध गराइसकेको छ। प्राप्त विवरणबाट विदेश स्थित ब्याङ्कमा खोलिएको खाताको विवरणबारे सम्बद्ध निकायलाई खातावालाले दिएको जानकारी वास्तविक भए नभएको निर्क्योल गर्न तथा कर अनुशासन कायम गर्न कर अधिकारीहरूलाई सहज हुनेछ। युक्रेनीहरूलाई हवाई आक्रमणबाट बच्न भूमिगत आश्रय स्थलहरूमा बस्न भनिएको छ। हवाई हमलालाई ध्यानमा राख्दै साइरन बजाएर सर्वसाधारणलाई सचेत गराइएको छ। सम्भावित आक्रमणको चेतावनी दिँदै मङ्गलबार बिहान 8 बजे देशभर साइरन बजाइएको थियो। त्यसपछि मानिसहरू भूमिगत आश्रय स्थलमा गएका थिए। राज्य आपतकालीन सेवाले त्यसपछि मानिसहरूको मोबाइल फोनमा अलर्ट पठायो। मोबाइल म्यासेजमा लेखिएको थियो, युक्रेनमा आज मिसाइल आक्रमणको ठूलो सम्भावना छ। आफ्नो सुरक्षाका लागि सेल्टर्समा बस्नुहोस् र हवाई आक्रमणको चेतावनीलाई बेवास्ता नगर्नुहोस्।
सोमबार रुसी क्षेप्यास्त्रले युक्रेनको राजधानी सहित धेरै सहरमा आक्रमण गरेको थियो। ती आक्रमणमा राजधानी किभको सहरको केन्द्रमा रहेका भवनमा धेरै क्षति पुगेको थियो। त्यसबाहेक मिसाइल आक्रमणमा किभमा बनेको प्रसिद्ध पुलमा पनि क्षति पुगेको छ। आक्रमणको उद्देश्य किभ र अन्य सहरहरूमा सामान्य जीवनलाई असर पार्नु थियो। किभमा बस्ने 52 वर्षीय नातालियाले युक्रेनका जनता लड्न कटिबद्ध रहेको बताइन्। उनले भनिन्, मलाई कुनै डर छैन। भारतले संयुक्त राष्ट्रसङ्घको महासभामा युक्रेन मामिलामा रुसको गोप्य मतदानको माग विरुद्ध भोट गरेको छ। युक्रेनको 5 क्षेत्रमा रुसी कब्जाको मस्यौदा प्रस्तावको निन्दाबीच भारत समेत 100 भन्दा बढी देशले संयुक्त राष्ट्रसङ्घमा रुसको प्रस्तावमा सार्वजनिक मतदानको माग गरेका हुन्। भारतसहित 107 देशले रेकर्डेड भोटिङको पक्षमा मतदान गरेपछि रुसको गोप्य मतदानको माग खारेज भएको छ। रुसको पक्षमा मात्र 13 देशले मतदान गरे, 39 देश यस विषयमा तटस्थ रहे। रुस र चीनले यो मुद्दामा भोट गर्न रुसले रेकर्डेड भोट गर्ने अल्बानियाको प्रस्तावमा पुनर्विचार गर्न माग गरेको थियो। भारत समेतका देशको मतदानपछि संयुक्त राष्ट्रसङ्घले पुनर्विचारको माग खारेज गरेको थियो। संयुक्त राष्ट्रसङ्घ रुसका स्थायी प्रतिनिधि ओसेली नेबेन्जिजले संयुक्त राष्ट्रको सदस्यता अपमानजनक धोकाधडी भएको बताउँदै आक्रोश व्यक्त गरेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बिस्तारै जाडो बढ्न थालेकाले बच्चा बच्चीलाई जाडोमा लाग्ने रुगाखोकीबाट कसरी बचाउने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। रुगाखोकी एक प्रकारको सामान्य रोग हो। वयस्कको तुलनामा बच्चाहरू रुगाखोकीको बढी जोखिममा हुन्छन्, किनभने उनीहरूको प्रतिरक्षात्मक प्रणाली वयस्कको जस्तो विकसित भइसकेको हुँदैन। प्राय बच्चालाई वर्षको 6 देखि 8 पटकसम्म रुगाखोकी लाग्ने गर्छ, तर विद्यालय जाने बच्चामा त अझ धेरै पटक लाग्छ, किनभने सानो ठाउँ र नजिकको सम्पर्कमा यो रोग सजिलै फैलिन्छ। शरीरको प्रतिरक्षात्मक प्रणालीको बिस्तारै विकास हुने भएकाले 6 वर्षपछि रुगाखोकी लाग्न कम हुँदै जान्छ। हुन त बाह्रै मास रुगाखोकी लाग्न सक्ने भए तापनि जाडो र मौसम परिवर्तन हुने समय अलि बढी रुगाखोकी लाग्छ, किनकि यो समयमा बच्चाहरू प्राय घरभित्रै बस्छन् र त्यो बेला रुगाखोकी लगाउने कीटाणु अर्थात् भाइरस धेरै हुन्छन्। प्राय बच्चाहरू आफै ठिक हुन्छन्। यसको मतलब भाइरसको आफ्नै समय हुन्छ, त्यस समयपछि आफै ठिक हुन्छ। एन्टिबायोटिक्सले भाइरस संक्रमण विरुद्ध काम गर्दैन। उपचारको विधि बच्चाको लक्षणलाई कम गर्नेमा केन्द्रित हुन सक्छन्, जस्तै ज्वरो आएमा ज्वरो कम गर्ने औषधि दिने, पानीले निधार, काफी, खुट्टा पुस्ने, खानामा पर्याप्त मात्रामा झोलिलो पदार्थ जस्तै पानी, जीवनजल, स्याउको रस, मनतातो सुप दिने। यसले शरीरमा पानीको मात्रा कम हुनुबाट जोगाउँछ। यति बेला बच्चाको खाने रुचि पहिलेभन्दा घट्छ। बच्चालाई पर्याप्त आराम गराउनुपर्छ। नाक बन्द खुलाउनका लागि नुन पानी नाकमा हाल्ने। नुन पानी औषधिको रूपमा सजिलै पाइन्छ र पटक पटक हाल्नुपर्छ, किनभने यसले घाँटीको सिगान पातलो गर्छ, साथै नाक खुल्छ र बच्चाहरू राम्रोसँग सुत्न सक्छन्। 6 वर्षभन्दा मुनिको बच्चामा रुगाखोकीको औषधि डाक्टरको सल्लाह बिना आफै किनेर खुवाउनु हुँदैन। धुवाँ धुलोबाट टाढा राख्नुपर्छ, किनभने धुवाँले नाक र घाँटीमा असजिलो पार्छ। बच्चालाई आराम गराएर राख्नुपर्छ। ज्वरो आउन बन्द भएको 24 घन्टापछि मात्र घरबाट निकाल्दा राम्रो हुन्छ। यदि घरमा हिटर, एसी प्रयोग हुन्छ भने साथमा ह्युमिडिफायर पनि प्रयोग गर्न जरुरी छ। यसले कोठाभित्रको ह्युमिडिटी मिलाउँछ र राति सास लिन सजिलो बनाउँछ। राति राति लाग्ने खोकीको लागि मह उपयोगी हुन सक्छ, तर मह 1 वर्षभन्दा माथिको बच्चालाई मात्र दिनुपर्छ। कहिलेकाहीँ रुगाखोकीको कारण कानको सङ्क्रमण, पिनास र निमोनिया हुन सक्छ। यस बेला डाक्टरको सल्लाह र उपचारको जरुरी हुन्छ। अब यसको रोकथाम कसरी गर्ने त? बच्चालाई रुगाखोकीबाट बचाउन रुगाखोकी लागेको मानिसबाट टाढा राख्नुपर्छ। घरमा कसैलाई रुगाखोकी लागेमा मास्क लगाउनुपर्छ। खानु अगाडि वा शौचालय गएपछि, खेलेर आएपछि, खोकेपछि, हाच्छिउँ गरेपछि सबैले हात धुनुपर्छ। पानी नभएको खण्डमा हात सङ्क्रमणबाट बचाउने झोल हातमा लगाउनुपर्छ। बच्चालाई घरिघरि नाक, कान, मुख छुनुहुन्न भनेर सिकाउनुपर्छ। समय समयमा बच्चाले खेल्ने खेलाउना र सामान सफा गर्ने गर्नुपर्छ। त्यस्तै घर सफा गर्दा फिनेल, लाइजोल प्रयोग गर्नाले भाइरस फैलनबाट जोगाउँछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी समय सुखद रहोस्।